आजसम्म हामी खण्डित हुने क्रममा हामी छैनौँ। केही व्यक्तिहरू जाने आउने गरिराख्नु भएको मात्रै हो। विचार नभएको कारण, विचार भएकै कारणले पार्टी फुट्दैन थिए भने पछिल्लो समय माओवादीकै परिस्थिति पनि तपाईँ आफै त्यो माओवादी दलसँग आबद्ध व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ, त्यो इतिहास हेर्नु होला होइन। त्यो एकता केन्द्रभन्दा पछि जन्मेको यो पार्टी हो, धेरै फुटपछि फुट्दै फुट्दै यहाँ आउँदा फेरि अस्ति भर्खर पनि फुट्या छ। त्यसले गर्दा सङ्गठन नभएर, विचार नभएर मात्रै पार्टी फुट्दैनन्, विभिन्न कारणले विशेष राजनीतिक घटनाक्रमहरूले पार्टी फुट्छन्। रासोपा आजसम्म व्यक्ति चोइटिएर जाने अवस्थामा पुगेको छ, तर पार्टी फुटेको अवस्था होइन। हामी यो क्रम जीवित राख्न सक्छौँ। मूल रूपमा हाम्रो ध्येय चाहिँ के हो भने व्यक्तिहरू आउन जान सजिलो होस् भन्ने पार्टी बनाउन खोजिरहेको छौँ। हामीले मास बेस पार्टी भनेका छौँ, हामीले केडर बेस पार्टी परिकल्पना गरेका छैनौँ। मेरो आफ्नै विचार चाहिँ के छ भने यस्तो प्लेटफर्म होस् जहाँ पार्टीको संरचना भन्दा जनप्रतिनिधिको संरचना चाहिँ बलियो बनोस्, जहाँ चाहिँ प्लेटफर्म होस् र व्यक्ति जुन एउटा लोकतन्त्रमा विश्वास गर्ने, गणतन्त्रमा विश्वास गर्ने र सामाजिक न्यायमा विश्वास गर्ने, नेपालको ऐतिहासिक जुन हिस्टोरिकल डिस्क्रिमिनेसन छ त्यसका कारणले गर्दा केही वर्गलाई राज्यले विशेष ढङ्गले हेर्नुपर्छ भन्ने कुरामा विश्वास राख्ने समग्र नेपालीको पार्टी बनोस् भन्ने कुरामा चाहिँ हामी अत्यन्त सक्रिय भएर लागिरहेका छौँ। त्यसले गर्दा हाम्रो प्राइमेरीका मोडल हेर्नुहोस् न, अहिले प्राइमेरीको कारणले गर्दा पार्टी सङ्गठनमा कामै नगरेको मान्छे पनि चुनावमा जान सक्छ र रासोपाको प्लेटफर्म मार्फत जनप्रतिनिधि भएर आउन सक्छ। त्यस्तो खुला पार्टी हामी बनाउने प्रयासमा छौँ।
धन्यवाद सर, धन्यवाद मानेज्यू। मैले धेरैको क्वेसनहरू कृपया मैले एउटा अपिल गर्छु है, तपाईँहरू 2 मिनट चाहिँ स्क्रिनमा डबल ट्याप गर्नुहोस्, 2 मिनट गुटुङ लगाएर यति यसरी चाहिँ भएन है, सबैजना गर्नुहोला। अर्को कुरा चाहिँ माथि आइसक्नु भयो जो जो आउनु भएको छ उहाँलाई चाहिँ क्वेसन धेरै बेर वेटिङ गर्नुहुन्छ, नझार्नु होला। मोनिटर साथीहरू म यो अपिल गर्न चाहन्छु। यतिखेरको समय भने सुजनजी धेरै बेर बस्नु भएको छ, उहाँको केही जिज्ञासाहरू छ भन्नुभएको छ। एम भूषाल सर पनि आउनु भएको छ, उहाँ नियमित रूपमा यो लाइभमा आउनुहुन्छ, जिस्काउनुहुन्छ बिच बिचमा, रासोबाटै हुनुहुन्छ उहाँ पनि। माइला दाई आउनु भएको छ, उहाँ माइला दाई पनि स्वागत छ। मिस्टर इशानजी, सञ्जाल किराँतीजी र बसन्त सर चाहिँ यहीँ नै हुनुहुन्छ। यतिखेरको समय भने मैले सुजनजीलाई दिन्छु, कमरेड सुगमजी पनि आउनु भएको रहेछ। यहाँ सबैजनाले स्क्रिनमा डबल ट्याप चाहिँ एकदम गुटुङटुङ लगाएर गर्नु पऱ्यो। त्यस पछाडि तपाईँले फलो गर्ने, रिपोस्ट गर्ने, कमेन्ट गर्ने कुरामा हाम्रो साथीले हेरिरहनु भएको छ। यतिखेरको समय छ भने हाम्रो मानिसले गिफ्ट पनि लिएर जानुपर्ने भयो आज। यहाँ चाहिँ गिफ्ट पनि चाहिँ फुलको वर्षा भएको छ यहाँ सबैजना साथीहरू। ल यतिको समय भने ढिलो नगर सुजनजी, सुजन गौतम सर प्लिज। ल
मेरा आदरणीय साँच्चीकै परिवर्तनको लागि बहस गर्न आउनुभएका सम्पूर्ण साथीहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टी जसले रासोपाले जसले म जस्तो भुइँमा दुःख गरेर भुइँलाई माया गरेर साँच्चीकै यो भुइँको मान्छेलाई पनि राष्ट्रको माया छ भनेर जसले प्रतिनिधित्व गर्ने आदरणीय पूर्व शिक्षा मन्त्री पनि होइसिन्छ आदरणीय पार्टीका नेता मेरा शिशिर खनालज्यूप्रति एकदम नमन गर्दै मेरा केही क्वेसनहरू छन्, मैले ऐनेदेखि राखेँ। हाम्रो असीम सरलाई पनि थोरै सजेसन, म धेरै बेर तल कमेन्ट कुदाएपछि मात्र तानिन्छ, तर यो चाहिँ नगरिदिनु होला। हरेक मान्छेको युवाको ढुकढुकी शिशिर खनाल सरलाई प्रश्न सोध्ने हरेकको इच्छा हुन्छ। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष गरी शुभचिन्तकहरूले। अब मैले यो ढिला नगरिकन यो राजनीतिक प्लेटफर्म होइन, केही आफ्नो जिज्ञासा राख्ने ठाउँ हो, मैले आफ्नो क्वेसन अगाडि बढाएँ। म विशेष गरी शिशिर सर, बसन्त सरको लाइफमा साँच्चीकै यही माटोमा जन्मेर यही माटोमा दुःख गर्छु, साँच्चीकै म यही भुइँमा दुःख गर्ने मान्छे। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तपाईँले गर्नुभएको छ, जसलाई म एउटा क्वेसन के गर्छु भने म बिहान उठ्छु यही माटोमा दुःख गर्छु, तर यही माटोमा सङ्घर्ष गर्छु, यही माटोबाट साँच्चीकै यो राष्ट्रले परिवर्तन गर्छ, साँच्चीकै हामी माटोमा दुःख गर्ने पार्टी स्थापना भएछ है नेपाली समाजमा यो राष्ट्रको परिवर्तनको लागि। यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हामी जस्तो भुइँको मान्छे जसले भुइँबाट समर्थन गरेर यही माटोमा दुःख गरेर यो माटोमा केही परिवर्तन हुन्छ है भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हामी जस्तो व्यक्तिलाई कसरी लिएको छ? नम्बर 1। नम्बर 2, हामीले सुशासन र तपाईँको भ्रष्टाचारीको कुरा गर्दै गर्दा, भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि होइन, डिजिटलाइजेसनको कुराहरू मार्फत गर्ने, जस्तै उदाहरणको निम्ति हामीले बिलबुक रिन्यू गर्न अथवा लाइसेन्स रिन्यू गर्न दिनमा बिहान 10 बजे गयो भने बेलुका 3 बजे पालो आउने अवस्था छ। यसलाई डिजिटलाइजेसन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले कुन रूपले यो मुद्दा उठाएको छ? नम्बर 2। नम्बर 3, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व जसको कारणले गर्दा आज नेपाली समाजमा राजनीति स्थायित्व, साँच्चीकै जेनजी आन्दोलनको पहिलो जेनजी सांसद लिएर जाने पार्टी रासोपा जस्तो लाग्छ मलाई। यो भन्दै गर्दाखेरि रासोपाले उठाएको मुद्दा जेनजीले एकदम हृदयदेखि उठाएर यो सत्ता परिवर्तन गर्दै गर्दाखेरि पनि जसले झुटो मुद्दा लाएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अहिले पूर्वपक्षको लागि अनुसन्धानको लागि राखिरहनु भएको छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ यो राजनीतिक पूर्वागी भयो, राजनीतिक प्रतिशोध भयो भनेर हामी शुभचिन्तक लगायतका व्यक्तिहरूले सधैँ यही कुराहरू गरिरहने कि साँच्चीकै एकचोटि परिवर्तन भएको हो कि होइन, जुन विघटित सांसदले गरेको पत्रले लिएर फेरि पुनः अनुसन्धान गर्ने, यसको नेतृत्व, यसको नीति बारे राष्ट्रिय स्वतन्त्र पार्टीको के छ? हामी जस्तो भुइँमा रमाएर भुइँबाट तपाईँहरूलाई समर्थन गरेर यो देशको आशा र भरोसाको पार्टी साँच्चीकै देशको मूलधारको राजनीतिको नेतृत्व गर्न रासोपा अगाडि बढ्दै गर्दाखेरि यसको प्रष्ट धारणा पार्टीले ल्याइदिन पर्ने आवश्यकता देख्छु। म एउटा स्वतन्त्र नागरिक भएको हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुनुभन्दा अगाडि साँच्चीकै यो समाजको एउटा स्वतन्त्र नागरिक जसले साँच्चीकै लोकतन्त्रको आवाज लागि मैले यति राखेँ।
कन्टिन्यू गरेर तपाईँले छोटो राख्नु होला।
अरू साथीहरूलाई धेरै लामो भयो।
यो तपाईँले भन्नुभयो होस्टको रूपमा म छु, बसन्त सर पनि हुनुहोस् यहाँ हुन चाहिँ। म्युट गरेको साथीहरूले कृपया माथि आइसक्नुभयो भने नहटाउनु होला, उहाँहरूको राख्नुहुन्छ, त्यसपछि मात्र लिनु होला। हामी धेरै रिक्वेस्ट हुनुहुन्छ। आज पूर्व शिक्षा मन्त्री शिशिर खनालज्यू हामीसँग प्रत्यक्ष हुनुहुन्छ। यतिखेर मैले दुईजना क्वेसन लिन्छु र सर्टकटमा उहाँले क्विकली राख्नुहुन्छ, फेरि अरूलाई लिन्छु भनेको समय छ हामीसँग चाहिँ 1-1.5 घन्टा छ। मैले उहाँलाई अपिलै गरेर चाहिँ विशेष गरी हामीले वैचारिक बहस गरौँ न, होइन। म चाहिँ एउटा एज अ पत्रकार भएर मैले आफ्नै पार्टीको लिएर आउँथेँ होला, लिएर आएको पनि छु मैले फेरि, अनि विभिन्न पार्टी एमाले पनि ल्याएको छु, माओवादीको पनि ल्याएको छु, रासोपाको आउनुभयो। भोलि चाहिँ हाम्रो चाहिँ जस्तो विश्वबन्धु चाहिँ दुलाल आहुतिजी आउने कुरा छ, उहाँको मातृशोक परेको थिएँ, सबै लिएर आएको छौँ हामीले विशेष व्यक्ति। भोलि पूर्व प्रधानमन्त्री आउनु होला, होइन। हामीले भ्याएसम्म चाहिँ उहाँहरूलाई चाहिँ कोअर्डिनेट गर्दछौँ। यतिखेरको समय भने स्क्रिनमा डबल ट्याप गरेर साथ दिनु होला। लाइभ चाहिँ कन्टिन्यू हुनु पऱ्यो, लाइभ नजरोस्। यसको अबको चाहिँ कमरेड के अरे बसन्त सरबाटै सुरु गरौँ। मैले उहाँलाई पनि धेरै बेर राखेँ, रासोपा घर भनेर लाइभ चलाउनुहोस् यहाँले। बसन्त राज फुयाल सरलाई दिएँ र त्यस पछाडि कमरेड सुगमजी तयार भएर बस्नु होला।
नमस्ते सर। साथीहरूले, अब राजसभा घरबाट म लाइभ सुरुवात गरेँ रवि सरलाई पक्राउ परेपछि। जुन दिन रवि सरलाई पक्राउ परेपछि हाम्रा साथीहरू सबै रवि सरसँग केन्द्रित भए र हाम्रा विपक्षी भनौँ न, अब हाम्रा विपक्षी साथीहरूलाई साइबर बुलिङ गर्ने यो डिजिटल प्लेटफर्म मार्फत चाहिँ राजसभालाई ठगै हो भनेर चाहिँ कहर गरिदिने, संविधानले के भन्छ, कानुनले के भन्छ, अनि एउटा सिभिलाइज सोसाइटीमा के भन्नुपर्छ। हामी राजसभा भनेको राजनीति सिकाउन मात्र आएको होइन, राजनीतिक संस्कृति सिकाउन आएको, पोलिटिकल कल्चर भनेर भन्ने गर्छु म त। नेपालमा पोलिटिकल कल्चर साँच्चीकै ड्यामेज भएको छ 46 सालपछि। 46 सालपछि नेपालको पोलिटिकल कल्चर ब्लेमिङ गेममा मात्र सुरुवात भइरह्यो भने राष्ट्रपाले अब त्यो गर्नु हुँदैन भनेर चाहिँ यो राष्ट्रपा घर सुरुवात गरेर चाहिँ एक किसिमको चाहिँ सबैजना साथीहरूसँग चाहिँ कनेक्सन हुनलाई मैले सुरुवात गरेँ। र एउटा कुरा म भन्छु साथीहरू, संसार यो समाज जहिले पनि वर्ग सङ्घर्षबाट सुरुवात हुनेको छ। कन्फ्लिक्ट थ्योरी भन्ने जुन छ नि, द्वन्द्वात्मक भौतिक द्वन्द्वात्मक वाद भनेर भन्छ, कम्युनिस्टका साथीहरूले भन्ने गर्नुहुन्छ। समाज राजनीतिक द्वन्द्वबाट पूर्ण हुन्छ है, अपूर्ण हुँदैन। द्वन्द्व कन्टिन्यू चलिरहेको हुन्छ, त्यो कन्टिन्युस रूपमा चाहिँ अविरल बग्दछ इन्द्रावती जसै गरी द्वन्द्व भइरहेको हुन्छ। दुई धार द्वन्द्व जहाँ पनि हुन्छ, दुई धारको राजनीति जहाँ पनि हुन्छ, कम्युनिस्टमा हुन्छ, कङ्ग्रेसमा हुन्छ, माओवादीमा हुन्छ, राप्रपामा हुन्छ, सबै ठाउँमा हुन्छ। यति हो, दुई धारको राजनीतिक लडाइँ गरेर कोही घरभित्रै बसेर लडाइँ गरेर बस्न सक्छन्, कोही दुई धारको राजनीतिकबाट थाकेका हुन्छन् र थाक्नेहरूलाई गाली गर्नु हुँदैन है। जस्तै सगरमाथा चढ्दा सिसी सर र म सँगसँगै लागेँ, मानव म गलेँ भने बेस क्याम्पबाट सिसी सर म सगरमाथा जान सक्दिनँ भनेर सिसी सरका मान्छेहरूले र सिसी सरहरूले मलाई गाली गर्न मिल्छ त? हुँदैन। त्यही भएर हामी राजसभाका मान्छेहरू पनि दुई धारको सङ्घर्षबाट, दुई धारका राजनीतिक चिन्तनबाट मुक्त त हुँदैनौँ नि।
हामी त भगवान त होइनौँ नि, हामीलाई भगवान बनाइनु हुँदैन। हामी निर्जीव पनि होइनौँ, हामी भगवान पनि होइनौँ। हामीभित्र पनि दुई धारको लडाइँ छ, हामीभित्र पनि दुई धारको राजनीतिक सङ्घर्ष हुन्छ। मूल कुरा के हो भने नथाकेका मान्छेहरू यहीँभित्र बसेर लडाइँ गरिरहेका हुन्छन् र थाक्ने मान्छेहरूले यो बाटोबाट भएन, म थाकेँ, म अर्को च्यानल चेन्ज गर्छु भन्ने हो। मूल कुरा साथीहरू, नीति परिवर्तन गरे कि गरेन भन्ने कुरा। राजनीतिक पार्टी छोडिरहँदा या राजनीतिक पार्टी टुक्रिरहँदाखेरि जनताको नीति उसले त्याग्यो कि त्यागेन। जस्तै रासपाले चितवनको भेलाबाट प्रत्यक्ष के अरे समानुपातिक प्रोपोर्सनमा जाने मान्छेलाई फेरि दोहोऱ्याएर नदिने भन्ने नीति गलत हो त? यदि उहाँले त्यो गलत नीति कोही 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 कसैले पनि त्यो नीतिलाई चाहिँ गलत हो भनेर जान सक्छ भने बल्ल डिफेन्ड गर्ने हो। नीतिलाई सही हो भनेर भन्छ तर बाटो गलत हो भनेर कसैले भन्यो भने, हिँड्ने बाटो सहकार्य गलत छ भनेर भनिदियो भने कि जाने मान्छेमा कमजोरी हुन्छ कि हामीमा कमजोरी हुन्छ? भनेपछि हामीले के बुझिराख्नुपर्छ भने रासपा आफैमा दुई लाइन सङ्घर्षबाट मुक्त भएको, रासपा आफैमा दुई लाइन सङ्घर्ष छैन भन्न मिल्दैन, त्यहाँभित्र छ। यति हो। हाम्रा साथीहरू जस्तै सुमनाजीहरू जानुभयो, डाक्टर मुकुल जानुभयो, अहिले हाम्रो सन्तोषजी जानुभयो, उहाँहरू जानुभएको उहाँहरूले चाहिँ नीति गलत भन्नुभएको छैन नि। एकजना डाक्टर मुकुलले बाहेक उहाँले चाहिँ द्वन्द्व भयो, लडाइँ भइरहँदाखेरि राजा चाहिन्छ भनेर भनिदिनु भयो। बाँकी रहेका अरूका साथीहरूले चाहिँ नीतिको बारेमा गलत भन्नुभएको छैन है। र हामीभित्र पनि त्यो दुई लाइन सङ्घर्ष छ। यति हो। यहाँ रहनुभएका साथीहरू दुई लाइन सङ्घर्षमा लडाइँ गरेर बसिरहनु भएका छ र कोही कोही गल्नु भएको छ भने गल्नु भएको थाक्नु भएको साथीहरूलाई मेरो प्रिय रासपाका साथीहरू, शुभचिन्तकहरू, कसैले पनि छोडेर जानेहरूलाई गाली नगरौँ र आउनेहरूलाई पनि उन्माद भएर आए आहा भनेर उत्पात हुनु पर्दैन। राजनीतिक पोलिटिकल्ली दुई लाइन सङ्घर्षमा दुईटा किनारमा चलिरहेको हुन्छ। यति भने मैले एउटा कुरा है। अब अर्को कुरा, म त I'm so proud of Shishir sir देखेपछि त म पहिलेदेखि शिशिर सरको फ्यान हो है। पुकारजी होइन, यी मान्छेहरूको एकदम म फ्यान हो। यद्यपि मैले पार्टीमा पछि जोडिएको हो, पछि जोडिएको, मैले कसैलाई थाहा नदिकन जोडिएको हुँ। मैले कोही कसैलाई हल्ला नगरिकन खुसुक्क जोडेँ र पार्टीबाट म निस्किएँ भने हल्ला नगरिकन निस्किन्छु फेरि म। मलाई यो ए गाना गाएर जबसम्म यो रासपाले जनताको आवाज बोलिरहन्छ सधैँ रासपामा भन्छु म, सधैँ मेरो पोस्ट जहिले पनि म तिलाञ्जली दिन तयार छु। म त शिशिर सरलाई सबैलाई भन्छु, म बागमती प्रदेशको काण्ड विभागको प्रमुख भइरहँदाखेरि पार्टीसँग मिल्ने राम्रा मान्छे ल्याउनु पर्छ भने मलाई हटाउनको निम्ति सोध्नु पर्दैन। मेरो फोन नम्बरमा कसैले कल गर्नु पर्दैन, खुत्रुक्क उसलाई हटाउने बसन्तलाई अर्को राम्रो मान्छेलाई ल्याएर ट्याक्क राख्ने, अगाडि बढाउने हो नि। जनतालाई चम्चाले भात खुवाए पनि, डाडुले खुवाए पनि, पन्यौले खुवाए पनि, जनतालाई टपरीमा दिए पनि, थालमा दिए पनि खाना चाहिँ खुवाउनु पर्छ क्या। अब हामीले first politics is to be centre for the people, पिपुलको centre हुनुपर्छ। हेर्नुहोस्, पिपुल र स्टेट, नेसन, यो दुईटा कुरालाई कहिले पनि बिर्सिनु हुँदैन साथीहरू। अझ म त एकदम खुसी लाग्छ शिशिर सरसँग यसरी
समय अभाव कारणले मैले बसन्त सरलाई
माओवादीमा होला, राप्रपामा होला, जनता र देश कहिले पनि नत्याग्ने। Thank you very much.
ल रासोपा घर सरलाई बसन्त सरलाई यहीँ राख्नु होला, किनभने मैले विशेष गरी रासोपाकै चाहिँ मान्यजी आउनु भएको छ, उहाँलाई यहाँ राख्नु होला। अरू साथीहरू पनि हुनुहुन्छ, मैले उहाँलाई स्पेसल यहाँ कृतु भण्डारीजी पनि आउनुभएको छ, यहाँलाई वो स्वागत छ। अबको प्रश्न रहेन उहाँको, सायद शुभचिन्तक एउटै पार्टीमा चाहिँ प्रश्न हुने कुरो नै भएन। कमरेड सुगम चाहिँ एकैछिनपछि बोल्छु भन्नुभएको छ, मैले महिला दाइलाई देखिरहेको छु, महिलाहरू पनि सहभागी त्यत्तिकै छ। अस्मी स्याङतान समेतजी हुनुहुन्छ। हामी 664 जना लाइभमा प्रत्यक्ष छौँ भने बाहिरबाट हेर्नेको सङ्ख्या 14,000 हेर्नु भएको छ अहिलेसम्म। सबैजनालाई thank you, र तपाईँले एकले अर्कोलाई फलो पनि गर्नुहोला। बसन्त सर के भन्नु लाग्नुभयो?
मलाई तल राखिदिएर अरू साथीहरूलाई ल्याउँदा हुन्छ क्या, पिपुलहरूलाई, किनभने मेरो भोइस त प्रश्न शिशिर सरलाई हुँदैन मेरो, किनकि म त शिशिर सरको कमान्ड सुन्ने कमान्डर हो नि। एउटा कमान्डरले एउटा चाहिँ त्यो पार्टीको सानो सेनाले कमान्डरले के प्रश्न गर्छ? कमान्डरको त आदेश कुरेर बस्छ नि, तल बसेर नै आदेश कुरेर बस्छ कि। मलाई तल राखिदिनुहोस् अरू साथीहरूलाई। म त कमान्डरको कमान्ड सुनेर बस्ने हो नि यार, सकिएको नि। अरू साथीहरूलाई ल्याइदिनुहोस् न, अन्याय हुन्छ कि। अरू साथीलाई ल्याइदिनु भने सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई, मेरो विचारमा है।
हुन्छ, मैले रिक्वेस्ट छ भने म लिन्छु, साथीहरू धेरैको आएको छ। हुन्छ बसन्त सर, मैले यतिखेर महिलाहरूको पनि त्यत्तिकै धेरैले त्यत्तिकै सहभागिता र त्यत्तिकै ऊ चाहिँ अहिले महिलाहरूलाई दिनुपर्छ हामीले। फेरि कृतु भण्डारीजी आउनु भएको छ, मैले यहाँलाई छोटो परिचयसहित, तपाईँको परिचय त उसै पनि छन्, तैपनि यहाँले राखेर के जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ। महिला नेत्री हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ, उहाँलाई पनि स्वागत गरेँ।
असिमजी मलाई दिनुहोस् न त नत्र।
म बिजी हुनुहुन्छ? ल हुन्छ माइल दाइ, ल प्लिज।
यसो गर माइल दाइ, हजुर कतिको बिजी हुनुहुन्छ? म मेरो मिटिङ सुरु हुन आँट्यो यहाँ, एकैछिनमा 1 मिनट राखेर जान्छु।
ओके प्लिज ल
माफ पाऊ। नमस्ते। आजको विशेष प्रमुख अतिथि शिशिर खनालज्यू पूर्व शिक्षा मन्त्री हुनुहुन्छ।
माफ माग्नु।
उहाँलाई एकदमै आभार व्यक्त गर्दछु, हजुरलाई हाम्रो लाइफमा आइदिनु भयो, धन्यवाद है। र यहाँ सम्पूर्ण जति पनि के भन्छ हाम्रो बोर्डमा हुनुहुन्छ, अतिथि रूपमा आएर बस्नु भएको साथीहरू सबैजना एकदमै धैर्य धारणा भएर बसिदिनु होला। मेरो नाम चाहिँ अस्मी तामाङ स्याङदान, मेरो घर बागमती प्रदेश रसुवा जिल्ला। हाल चाहिँ म दुबईमा छु, दुबईको अबुधाबी। यहाँ चाहिँ अब हामी त सबैजना खुलेर भन्नुपर्दा म अब तत्काल माओवादी पार्टी, अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटा के भनौँ त्यहाँको सदस्य होइन। यहाँ चाहिँ अहिले नेपाली जनप्रगतिशील मञ्च युएई अबुधाबी क्षेत्रीय अध्यक्ष छु। म चाहिँ अब हामी जुन जुन पार्टीमा भए पनि एउटा आस्था राखेर खुलेर सम्पूर्ण कमरेडहरूलाई अभिवादन भन्दै शिशिर खनालज्यूलाई नमस्कार फेरि पनि है। यति कुरा राखेँ। अनि को अन हाम्रो होस्टज्यू प्लिज हजुर एकचोटि म्युट बस्नुहोस् है। म चाहिँ अलिक थोरै थोरै कुरा राख्छु। यहाँ हाम्रो यो सामाजिक सञ्जाल हो, विश्वभरि छरिएर बस्नुभएको नेपालीहरूले यो सञ्जाल हेर्नुहुन्छ, सुन्नुहुन्छ है। अनि राम्रो नराम्रो आफ्नो आफ्नो विचार त राख्न पाइन्छ, तर सभ्य भएर राखौँ। अनि त्यो भड्केको आत्मा जस्तो भएर चाहिँ यताउता भएर नभड्किनु होला कोही साथीहरू। यो स्वतन्त्र लाइफ हो होइन। असीम लोप्चन भनेको एउटा पत्रकार महासङ्घको उपसचिव हुनुहुन्छ, त्यो भएको हैसियतले नि यो चाहिँ एकदमै होइन, जति पनि हाम्रो नेपालको राजनीतिमा दलमा हुने हाम्रो नेताजीहरू, हाम्रो शिशिर खनालज्यू अब रासोपाबाट हुनुहुन्छ, उहाँ देशको नेता हो, कुनै रासोपाको एउटा व्यक्तिको मात्रै उहाँ पूर्व के भन्छ अरे शिक्षा मन्त्री हुनुभएको थिएन र अहिले मन्त्री हुनुहुन्छ। एकचोटि मन्त्री भएपछि उहाँलाई मन्त्री भनेर बोलाइन्छ, पूर्व होस्, भइरहेको होस्, भविष्यको होस् होइन, भविष्यको त थाहा हुँदैन। त्यो भएको कारणले प्रधानमन्त्री हाम्रो के भन्छ अरे पुष्पकमल दाहाल 2-3 चोटि हुनुभयो, उहाँ देशको प्रधानमन्त्री हुनुभयो, माओवादी पार्टीको मात्रै होइन। म यसरी साथीहरूलाई चाहिँ एउटा जानकारी गराउँछु है। त्यो भएको कारणले चाहिँ जुनसुकै पार्टीको नेता भए नि मन्त्री मान्नुपर्छ र सम्मान गर्नुपर्छ। यो पार्टी त्यो पार्टी भनेर चाहिँ प्रहार गर्न पाइन्छ, तर कुन तरिकाले गर्ने भनेर सोचेर गर्नुहोला भन्दै मेरो चाहिँ एउटा इम्पोर्टेन्ट मिटिङ छ, असिमजी लगायत सम्पूर्ण साथीहरूसँग अहिले म बिदा भएँ। हस् त, धन्यवाद। रात्रिकालीन अभिवादन, ल गुड नाइट है त सबैजनालाई, ल बाई बाई।
विशेष त अस्मी स्याङतान जो एउटा जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, उहाँ आफूले जसरी प्रस्तुत गर्नुभयो त्यही नै हो। म एउटा पत्रकार भइसके पछाडि तपाईँलाई थाहा छ, धर्म नछोडिकन सबै चिज लेख्नुपर्छ। हामीले लेख्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ पहिला स्टडी गरौँ, त्यहाँको खोजमूलक पत्रकारिता गरौँ सबैजनाले। म मात्र जान्ने छु, म पुरै सर्वोच्च छु भन्न खोजे होइन। लाइफ चाहिँ साझा हुनु पर्यो, सबैको बहस सुन्नु पर्यो, सबै व्यक्तित्वको सुन्नु पर्यो। यो लाइफ विशेष गरी सबैको साझा लाइफ भएको कारण यहाँ सबैतिर उपस्थित हुनु पाउनुभयो।